कोशी प्रदेशमा सत्ता गठबन्धनबाट कंग्रेसले सरकारको नेतृत्व लिन आज दावी पेश गर्दै कान्तिपुर समाचारमा आज अदालतका फैसला कार्यान्वयन नहुँदा सरकारले 50 वर्षमा 19 अर्बभन्दा बढी जरिवाना असुल्न सकेन। सजाय तोकिएका 1,37,000 व्यक्ति फरार। संसद बैठक प्रधानमन्त्रीको अभिव्यक्तिकै वरिपरि अल्झिँदा मिटर ब्याजीलाई कारवाही गर्न सरकारले ल्याएको अध्यादेश नै निष्क्रिय। आफ्नै सम्पत्ति संरक्षण गर्न पशुपति क्षेत्र विकास कोष अक्षम। अन्तर्राष्ट्रियमा मेटा कम्पनीले ल्यायो ट्विटरलाई चुनौती दिने नयाँ एप र खेलकुदमा युएफा अन्डर 21 च्याम्पियनसिपको उपाधिका लागि इङ्ल्यान्ड र स्पेन भिड्ने।
नमस्कार, अब मुख्य समाचार। कोशी प्रदेशमा सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समयसीमा आज सकिँदै सभामुख सहित बहुमत देखाएर नेतृत्व दावी गर्ने कांग्रेसको तयारी, एमाले र राप्रपाको विरोध। प्रधानमन्त्री दाहालको राजीनामा माग्दै संघीय संसदका दुवै सदन अवरुद्ध, राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको विपक्षी दलको आरोप, कूटनीतिक क्षेत्र पनि तरंगित। बजारमा तरकारीको भाउ छोइ नसक्नु, एक महिनामै 200% मूल्यवृद्धि, बिचौलिया हावी हुँदा उपभोक्ता मारमा। फेसबुक, इन्स्टाग्राम र हृवाट्सएपको मातृ कम्पनी मेटाद्वारा थ्रेड्स नामको नयाँ एप सार्वजनिक, ट्विटरसँग असन्तुष्ट प्रयोगकर्तालाई आकर्षित गर्ने नीति। र एसीसी अन्डर 16 इस्ट जोन कपको उपाधि विजेता नेपाली टोली स्वदेश फिर्ता, एसोसिएट राष्ट्रको भन्दा माथिल्लो स्तरको प्रदर्शन गरेको प्रशिक्षकको भनाई। कोशी प्रदेशमा नयाँ सरकार गठनमा अलमल भइरहँदा सत्ता गठबन्धन दलका तर्फबाट नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापाले आज मुख्यमन्त्री समक्ष दावी पेश गर्ने तयारी गरेका छन्। प्रदेश प्रमुख परशुराम खापुङले सरकारको नेतृत्व दावी गर्न दिएको 5 दिनको समयसीमा पनि आजै सकिँदैछ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जसपाको समर्थनमा थापाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दावी पेश गर्न लागेका हुन्। राप्रपालाई गठबन्धनमा ल्याउने प्रयास विफल भएपछि उनले 4 दलको समर्थनमा सरकार बनाउने तयारी गरेका छन्। राप्रपालाई गठबन्धनमा ल्याउन शीर्ष नेतृत्वले छलफल गरिरहेको र विश्वासको मत लिने बेलासम्म राप्रपा गठबन्धनमा आउने थापाले विश्वास व्यक्त गरेका छन्। गठबन्धनमा नेपाली कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 जना प्रदेश सभा सदस्य छन्। त्यसमा सभामुखलाई पनि जोडिएको छ। अर्कोतर्फ नेकपा एमालेका 40 र राप्रपाका 6 गरी 46 जना प्रदेश सभा सदस्य छन्। प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत सहित मुख्यमन्त्रीका लागि दावी पेश गर्न आज साँझ 5 बजेसम्मका लागि समय दिएका थिए। एमाले र राप्रपाले भने सभामुखलाई गणना गरेर बहुमत देखाउँदा तटस्थता भङ्ग हुने भन्दै विरोध गरेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै प्रतिनिधि सभाको हिजोको बैठक अवरुद्ध गरे। बैठक सुरु भए लगत्तै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालीको भावना र स्वाभिमानमा ठेस लागेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गरेका थिए। उनले प्रधानमन्त्रीको राजीनामा नआएसम्म बैठक चल्न नदिने बताएपछि एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रोस्ट्रम अगाडि उभिए। त्यसपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गरे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्, दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्।
बैठक पुनः सञ्चालन गर्न सभामुख घिमिरेले राजनीतिक दलहरूका सचेतकसँग परामर्श गरेका थिए, तर सहमति नजुटेपछि बैठक आजसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको स्पष्टीकरण होइन, राजीनामा आउनुपर्ने माग गरे।
प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान, स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान यस्तो खालको अभिव्यक्ति दिनुभयो, जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो।
सत्तारूढ दलका नेताले भने प्रधानमन्त्रीको अभिव्यक्ति विवादबारे शीर्ष नेताबीच छलफल गरेर टुङ्गो लगाउने दावी गरे।
शीर्ष नेतृत्व बसेर यसमा उहाँहरूका भावनाहरू, उहाँहरूका विरोधहरू, प्रधानमन्त्रीले बोलेका सन्दर्भहरू यसलाई छलफल गरेर हाउस सुचारू रूपले लान सकिन्छ भन्ने सम्भावना देखिएको छ।
प्रधानमन्त्री दाहालले काठमाडौँमा सोमबार आयोजित पुस्तक विमोचन कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन व्यवसायी प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली समेत धाएको बताएका थिए।
एमाले प्रधानमन्त्री दाहालको अभिव्यक्तिको विरोध गर्दै राष्ट्रिय सभा बैठक पनि अवरुद्ध गरेको हो। हिजो बैठक सुरु हुने बित्तिकै एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले प्रधानमन्त्री दाहालले व्यवसायी प्रीतम सिंहको पुस्तक विमोचन गर्ने क्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तत्काल राजीनामा दिन माग गरे। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रलाई नै कमजोर बनाउने खालको रहेको भन्दै उनले आपत्ति जनाए।
व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ।
यो बैठकलाई नियमित गर्न सहयोग गर्नको लागि फेरि पनि आग्रह गर्दछु।
एमालेको अवरोधपछि स्थगित राष्ट्रिय सभा बैठक पनि हिजो बस्ने गरी सारिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा संसदका दुवै सदन चल्न नसक्दा मिटर ब्याजीहरूलाई कारबाही गर्न सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको छ। कानून बमोजिम अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदका दुवै सदनबाट पारित भइसक्नुपर्छ। जसअनुसार प्रतिनिधि सभाको बैठकमा प्रतिस्थापन विधेयक पेश गर्ने कार्यसूची थियो। आफूलाई प्रधानमन्त्री बनाउनका लागि प्रीतम सिंहले कहिले दिल्ली धाएर त कहिले काठमाडौँमा सहयोग गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममै दिएको अभिव्यक्ति सर्वत्र आलोचित बनेको छ। यही कारण प्रतिपक्षी दलहरूले संसद अवरुद्ध पारे। राजनीतिक क्षेत्रका जानकार र कूटनीतिज्ञहरूले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर गम्भीर प्रश्न उठाएका छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा भारतप्रति निकै आक्रोशित देखिने दाहाल तेस्रो पटक किन बढी नै लचिलो बन्ने भन्ने प्रश्न पनि उठेको छ।
उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो।
सोमबार साँझ एउटा पुस्तक विमोचन समारोहमा प्रधानमन्त्री दाहालले ट्रक चालक प्रीतम सिंहबारे दिएको अभिव्यक्ति हो यो। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालको यो अभिव्यक्तिले सरकार निर्माणमा भारतीय भूमिका महत्त्वपूर्ण रहेको देखाउँछ। तर यिनै दाहाल पहिलो पटक प्रधानमन्त्री भएर सरकारबाट बाहिरिँदा भारततर्फ इङ्गित गर्दै सिधै प्रभुसँग वार्ता गर्ने अभिव्यक्ति दिएर चर्चामा आएका थिए। त्यसबेला उनको बुझाइ आफ्नो विरुद्धमा भारतीय पक्षले खेलेको भन्ने थियो। तर तेस्रो पटक प्रधानमन्त्री बन्दा भने दाहालमा भारतप्रतिको धारणा मात्रै परिवर्तन भएको छैन, सरकार नै उतैबाट बन्छ भन्ने सम्मको मनस्थितिमा पुगेको देखिन्छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले राजीनामा नै मागिसकेको छ।
उहाँले राजनीतिक हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले वास्तवमा उहाँले प्रधानमन्त्रीको एउटा हैसियतमा बसिरहने एउटा चाहिँ आधार सबै हिसाबले गुमाएको परिस्थिति हामी देख्छौँ।
त्यसो त आफ्नो अभिव्यक्तिलाई लिएर विरोध सुरु भएपछि दाहालले बचाउ गर्न थालेका छन्। उनी कसैको उस्कावटमा आफू विरुद्ध नियोजित प्रचार हुन थालेको तर्क गर्छन्।
फेरि एकचोटि बमन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन।
राजनीतिक क्षेत्रमा प्रधानमन्त्रीको राजीनामाको कुरा उठिरहँदा कूटनीतिक क्षेत्रमा पनि यसले तरङ्ग सिर्जना गरिदिएको छ। प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिले देशलाई नै घाइते बनाएको तर्क कूटनीतिका जानकारहरूको छ।
नेपाली जनताले निर्वाचित गरेको संसदले यस प्रश्नको जवाब दिनुपर्छ कि देशको प्रधानमन्त्री संसदले निर्वाचित नगरेर त्यसको विदेशीको कृपाले विदेशीलाई गुहारेर कसरी हुन आयो?
नेपालको आन्तरिक राजनीतिमा छिमेकी भारत र चीनको प्रभाव रहन्छ भन्ने बहस नभएको होइन, तर अहिले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले भने त्यसलाई थप बल पुर्याएको छ।
कतिवटा कुरा अनावश्यक रूपले बोल्नु हुँदैन। त्यसमा पनि प्रधानमन्त्री, देशको प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्नुभन्दा पहिले यस्तो बाछिटाहरू कता कता पर्छन्, के हुनसक्छ, के अर्थ लाग्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। प्रचण्डजीले यो फक्समा त्यो त्यस्तो खालको उहाँ बानी उहाँको स्लिप गर्नुहुन्छ क्या, नचाहिने कुरामा अनावश्यक वाद विवाद बढाइदिने।
छिमेकीहरूको सन्दर्भमा राजनीतिमा केही विषय उठ्न सक्छन्, तर बहालवाला प्रधानमन्त्रीले नै जुन तहमा झरेर अभिव्यक्ति दिएका छन् त्यो भने गम्भीर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वले प्रख्यात पशुपतिनाथ मन्दिर पछिल्लो समय यहाँ हुने गरेका अनियमितताले चर्चामा छ। कहिले भेटी राख्ने बाकस नै हराउने त कहिले पशुपतिनाथको गर्भगृहमा राखिएको सुनको जलहरीमा सुन नपुगेको विषयले यहाँ भित्रको अनियमिततालाई छरपष्ट पारेको छ। त्यति मात्र होइन, पशुपति क्षेत्र विकास कोषले आफ्नो आम्दानीको मुख्य स्रोत रहेको पसल कवलदेखि भवन र जग्गाबाट उठाउने भाडा समेत व्यवस्थित गर्न सकेको छैन।
तपाईलाई थाहा छ, पशुपतिनाथ मन्दिर भगवानको दर्शन तथा दान पुण्य गर्ने पवित्र स्थल नै हो। तर यहाँ दैनिक करोडौंको व्यापार पनि हुन्छ। पशुपतिनाथको मन्दिर क्षेत्रभित्र पूजा सामग्री व्यापार गर्ने 148 वटा त पसल मात्रै छन्। यही स्थानमा 24वटा सोभिनियर पसल पनि छन्। तर धेरैका लागि आम्दानीको स्रोत बन्ने यिनै पसलबाट पशुपति क्षेत्र विकास कोषले 1,22,43,000 आफ्नो भाडा उठाउन सकेको छैन। यस्ता पसलको कोषले 2065 सालदेखि सम्झौता नवीकरण गरेको छैन, न त बक्यौता नै उठाउन सकेको छ। त्यति मात्र होइन, कोषले अवधि उल्लेख नगरी 2060 सालमा वार्षिक 51,000 रुपैयाँ लिने सम्झौतामा 9 रोपनी 2 आना 1 पैसा जग्गा गौशाला धर्मशालालाई प्रयोग गर्न दिएको थियो। तर त्यसमा कोषले असन्तुष्टि जनाउँदै धर्मशालासँग वर्षौंदेखि भाडा नै बुझेको छैन। यसैगरी कोषले 2076 सालमा भाडामा दिएको नेपाल भारत मैत्री धर्मशालालाई सरकारले नै अवैध भनेपछि यो विषय अहिले अदालतमा पुगेको छ। वार्षिक 1,05,42,000 लिने गरी 15 वर्षका लागि गरिएको सम्झौता खारेज गर्नुपर्नेमा पनि कोषले अटेरी गरेको छ। सोही धर्मशालामा सञ्चालित क्याफेसँग पनि कोषले 74,33,000 असुल गर्न बाँकी छ।
कोभिडको समयको छुट हामीले दिन नसक्ने भइसकेपछि त्यो समयमा बाँकी रहेको बक्यौता जुन रहेको छ त्यो बक्यौतालाई हामीले क्रमशः उठाउनु पर्ने हुन्छ र मानवीय हिसाबले पनि क्रमशः उठाउँदाखेरि त्यो समयमा लामो बक्यौता बसेको हुनाले उहाँहरूले हामी क्रमशः तिर्छौँ भन्नु जायजै हुन्छ र उहाँहरूले एक प्रकारको कमिटमेन्ट गर्नुभएको धेरै जसोले।
त्यसो त कोषले पशुपतिनाथको गुठीबाट कुतसम्म असुल गर्न सकेको छैन। पशुपतिनाथका 3वटा गुठीको कुल 16,12,176 वर्गमिटरबाट 2,24,48,000 बक्यौता उठाउन बाँकी छ। कोषमा हुने राजनैतिक हस्तक्षेप र पदाधिकारीको अस्थिरतालाई यसको मुख्य कारण मानिएको छ।
जुन आर्थिक कार्यविधि कानुन सम्मत चाहिँ नि सञ्चालन गर्न नसकेको अनि आय व्ययको स्थिति पनि यथार्थ समयमा सही किसिमले बनाएर सही समयमा यथासमयमा लेखा परीक्षण गराउन सकेका स्थिति छैन एकातर्फ भने अर्कोतर्फ प्रत्येक वर्ष महालेखाले देखाएका कमेन्ट बेरुजुहरू र अनियमितताको सन्दर्भमा सुधार्नको लागि पशुपति विकास कोषले चाहिँ नि प्रयास गरेको देखिँदैन।
6 अर्बभन्दा बढी रकम विभिन्न कोषबाट राखेको पशुपति क्षेत्र विकास कोषलाई वित्तीय रूपमा सबल संस्था मानिन्छ। कोषको मुख्य आम्दानीको स्रोत भनेको मन्दिर सेवा, घाट सेवा, गुठीबाट आउने कुत र पसल कवलको भाडा नै हो। उसको पासोपथ क्षेत्रभित्र 5561 रोपनी त जग्गा मात्रै छ। अझ गुठी जग्गाको त यकिन तथ्याङ्क नै कोषले तयार पार्न सकेको छैन। पशुपतिनाथको मूल ढुकुटीमा 54 केजी सुन र 1325 केजी चाँदी छ। उसले चालु आर्थिक वर्ष 92 करोड 42 हजार आम्दानीको लक्ष्य राखेकोमा जेठसम्ममा 66 करोड 44 लाख 71 हजार मात्र आम्दानी गरेको छ, जसमा 13 करोड 35 लाख सरकारी अनुदान हो। चालु आर्थिक वर्षमा कोषले 56 करोड 10 लाख खर्च गरेको छ। आफ्नै आन्तरिक आयलाई बलियो बनाएर लोक कल्याणकारी काम गर्नुपर्ने पशुपति क्षेत्र विकास कोष उल्टै सरकारले दिएको रकममा आश्रित छ। चालु आर्थिक वर्षमा पशुपति क्षेत्र विकास कोषलाई सरकारले 24 करोड दिएको थियो भने आगामी आर्थिक वर्षका लागि 21 करोड छुट्याएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, पशुपति क्षेत्र विकास कोषले आफ्नै सम्पत्ति समेत संरक्षण गर्न किन नसकेको होला? ए लगत नै स्पष्ट नभएर, बी नेतृत्वमा राजनीतिकरण र सी अनियमितता गर्ने दाउ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ललितपुर महानगरपालिकाले 70 वर्ष माथिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका सर्वसाधारणलाई घर घरमै पुगेर स्वास्थ्य परीक्षण गर्न सुरु गरेको छ। यो अभियान पहिलो चरणमा सरकारी स्वास्थ्य संस्था नभएका 9वटा वडामा लक्षित गरिएको हो।
ललितपुर कुमारीपाटीकी 92 वर्षीया नुच्छमाया शाक्य सुगर, उच्च रक्तचाप, कोलेस्टेरोल लगायत समस्याबाट पीडित छन्। अधिकांश कुरा बिर्सिन्छिन् उनी। छोरीको रेखदेखमा रहँदै आएकी उनलाई बारम्बार अस्पताल लैजानु पर्थ्यो। तर महानगरको यो अभियानले खर्च र शास्ति दुवै कम भएको छोरी मन्जु शाक्य बताउँछिन्।
आजकल सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ होइन, यति सर्भिस दिनु भनेको धेरै ठुलो हो। उहाँलाई चाहिँ नि उहाँ मेरै कुरा गर्नुहुन्छ, मालाई चाहिँ नि मैले लग्दाखेरि पनि गाह्रो त गाह्रो छ, किनकि आफू पढाइ उक्राउनु अरू केही गर्नु सक्नुहुन्न उहाँ। अलिकति गऱ्यो भने स्याहा स्याहा अक्सिजन चाहिहाल्छ क्या। अनि जहिले पनि म उहाँलाई मेडिकल चेकअपको लागि बाहिरबाट चाहिँ पैसा दिएर मगाउने लग्ने गरेर त्यसरी गरिरहेको छु।
रामेछाप स्थायी घर भई खसीखेल कैलाश बस्ती बस्दै आएका मिनुर तामाङ पनि नसाको समस्याले अशक्त छन्। एकातिर खुट्टाको समस्या, अर्कोतिर ढाडको र उच्च रक्तचापका बिरामी। प्रत्येक महिना 4 पटक अस्पताल जानुपर्ने दैनिकी थियो।
ढाडको नसाको कारणले गर्दाखेरि म पिसाबको धेरै समस्या थियो। अनि डाक्टर साहबहरू आउनुभयो घरमा, यो सुगरहरू प्रेसरहरू अनि जाँच्नुको लागि धेरै खुसी लागेको छ मलाई। ट्याक्सीमा गइरहनु पर्थ्यो अस्पतालमा घरिघरि, त्यो धेरै समस्या थियो।
महानगरपालिकाबाट खटिएको टोलीले रक्तचाप, मधुमेह, पिसाब जाँचसँगै स्वास्थ्य समस्याका बारेमा पनि परामर्श दिने गर्छ। टोलीले विगत 10 दिनदेखि दैनिक करिब 30 बिरामीको परीक्षण गर्ने गरेको छ। साधारण चेक जाँच निशुल्क गरिए पनि जटिल समस्या देखिएका बिरामीलाई न्यूनतम रकममा उपचार हुने व्यवस्था गरेको छ। यसका लागि महानगरपालिकाले हृदयरोग प्रतिष्ठान, नेपाल नेत्रज्योति सङ्घ किर्तिपुर, मेडिसिटी अस्पताल र मृगौला बचाउ अभियानसँग सम्झौता गरेको छ। यो सेवालाई प्रभावकारी बनाउन महानगरले 1 करोड रुपैयाँ विनियोजन गरेको छ।
अब उहाँ चाहिँ सबै कुरामा ठिकठाक छ भनेदेखि उहाँलाई चाहिँ हाम्रो रेगुलर चेकअपमा राख्छौँ होइन। अब 3 महिनाको हो कि 4 महिनाको हुन्छ, त्यो रेगुलर चेकअपमा राख्छौँ। तर स्क्रिनिङ गर्दाखेरि मतलब बिरामी भेटियो अथवा उहाँ चाहिँ मुटुको रोगी रहेछ भन्ने भेटियो भने हामीले अब उपरान्त निज ज्येष्ठ नागरिक मुटुको रोगी उहाँलाई चाहिँ हामीले अब उपरान्त हाम्रो सेवा चाहिँ निरन्तर रूपमा दिइरहन्छौँ। सेवा लिएको केही समयपछि नै उहाँलाई अझ आक्रान्त भयो भने उहाँ यताउता कतै जानु पर्दैन, हाम्रो चाहिँ 1131 मा फोन गरौँ, बस हामीले उहाँलाई चाहिँ चाहिने किसिमको सेवा सबै पुर्याउँछौँ।
ललितपुर महानगरपालिकाका 29वटा वडामध्ये 20वटामा सरकारबाट सञ्चालित स्वास्थ्य संस्था छन्। महानगरले पहिलो चरणमा सरकारी स्वास्थ्य संस्था नभएका 9वटा वडालाई लक्षित गर्दै घर घरमा स्वास्थ्य सेवा अभियान सञ्चालन गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अस्मिता पराजुली, काठमाडौँ।
दाङको घोराही उपमहानगरपालिका 10 मा रहेको सिद्धरत्ननाथ मावि नारायणपुरका 65 जना विद्यार्थी बिहान कक्षा कोठामा हुन्छन् भने दिनभर खेतबारीमा। कक्षामा पढेको कुरा व्यवहारमा उतार्न उनीहरू दिउँसो खेतमा पुग्ने गरेका छन्। सैद्धान्तिक ज्ञान र सिपलाई श्रम र उत्पादनसँग जोडेर विद्यार्थीहरू आम्दानी पनि गर्ने गरेका हुन्।
दाङको घोराही उपमहानगरपालिका नारायणपुरमा रहेको सिद्ध रत्ननाथ मावि पस्दै गर्दा तपाई प्रवेशद्वारमा विद्यालयभित्र लिएको ज्ञानलाई व्यवहारमा लागू गरौँ भनेर लेखेको देख्न सक्नुहुन्छ। त्यसलाई मूर्त रूप दिन विद्यार्थीहरू लागि परेका छन्। 3 वर्ष अघि कृषि विषयको पढाइ सुरु गरेर यो विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै अभियानमा जोडिएको हो।
पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत अहिले 65 जना विद्यार्थीहरू सहभागी भएका छन्। उनीहरूले केही कुराहरू यो कक्षा कोठामा सिक्ने गर्छन् त केही कुराहरू फिल्डमा गएर व्यवहारमा सिकेर एउटा व्यावहारिक ज्ञान लिएर व्यावहारिक जीवनलाई कसरी सफल बनाउने भन्नेमा यिनीहरू चाहिँ लागिरहेका छन्।
हामीले चाहिँ दिन चाहिँ यिनीहरूलाई क्लासमा थ्योरिटिकल नलेज दिन्छौँ भने हाम्रो स्कुलले चाहिँ उनीहरूलाई एउटा प्रपर फिल्ड दिएको छ, त्यहाँ गएर तिनीहरूले चाहिँ प्र्याक्टिकल नलेज गेन गर्न सक्छन्।
बिहानी सत्रको सैद्धान्तिक कक्षामा विद्यार्थीहरू किताबी ज्ञानलाई कापीका पानामा नोट गरिरहेका हुन्छन्। कक्षा सकिएपछि विद्यालयकै अटो चढेर 2 किलोमिटर पर रहेको विद्यालयको आफ्नै 4 बिघा जग्गामा उनीहरू पुग्छन्, जहाँ सुरु हुन्छ प्रयोगात्मक अभ्यास। कामको बाँडफाँड गर्दै उनीहरूमध्ये कोही साना बिरुवाको स्याहारमा लाग्छन्, कोही फल्दै गरेको सिमीमा डोरी लगाउँछन् त कोही बोडी टिप्न थाल्छन्।
पढेर मात्र हुँदैन, हामीले गर्दै पढ्दै गर्नुपर्छ। प्र्याक्टिकली लाइफ गर्छौँ हामी। उता स्कुलमा पढ्छौँ र स्कुलमा पढेको कुरा ल्याएर हामीले फिल्डमा ल्याएर लागू गर्छौँ। उता हामी यता जस्तै हामी सिमीहरू फलाइरहेछौँ, बोडी भिन्डीहरू फलाइरहेछौँ।
बिहान पढ्ने अनि दिउँसो प्र्याक्टिकल पनि हुन्छ, त्यही यहीँ आएर त्यही अब कसरी बिउ राख्ने, कसरी अब ठ्याङ्ग्रा गार्ने, कसरी कति मल हाल्ने, त्यही अब प्र्याक्टिकल अनुसार त्यही सिक्छौँ।
त्यो हामीले बेचबिखन गरेर त्योबाट आउने उपलब्धिहरू चाहिँ हामीले आधा पैसा आफूले राख्छौँ र आधा उपलब्धि हुने चाहिँ हामीले स्कुललाई दिनेछौँ।
खेतमा आवश्यक पर्ने मल, बिउ, औजार, उपकरण सबैको व्यवस्था विद्यालयले नै गरेको छ। उत्पादित तरकारी मध्ये धेरै त 2000 बढी विद्यार्थी र 75 जना शिक्षक रहेको विद्यालयमै खपत हुन्छ। तरकारीको आधा आम्दानी विद्यालयलाई र आधा विद्यार्थीको खातामा जम्मा हुन्छ। गरिबीका कारण आय आर्जन गरी पढ्नुपर्ने बाध्यतामा रहेका सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई आत्मनिर्भर गराउने उद्देश्यले यो कार्यक्रम लागू भएको हो। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, नारायणपुर, दाङ।
अब जनताको आवाज हामीले साथी प्रदेशमा सोधेका छौँ। सार्वजनिक यातायातलाई व्यवस्थित गराउन के गर्नु पर्ला?
जनताको आवाज।
जहाँ पाए वहीँ पार्किङ गर्नु भएन।
एक्सिडेन्टको कुरा धेरै भइरहेछ, त्यसको हटाउनको लागि पुरानो गाडी हटाउनु पर्छ।
ग्राहकसँग उचित मूल्य लिनु पर्यो।
कतिपल्ट हामीले सुन्यौँ अब यति वर्षदेखि बाइक अब चलाउन पाइँदैन भनेर त सुनेको मात्र हो त, व्यवहार कहिले देखिँदैन।
फुड ट्र्याकको व्यवस्थापन गर्ने,
सार्वजनिक यातायातको चालकहरूलाई पनि एक खालको अवेरनेस कार्यक्रम राख्नुपर्छ।
जति पनि नियम कानुन बनेको छ त्यसको प्रपर अनुगमन नहुने, सिट क्षमताभन्दा बढी यात्रु बोक्ने कुरामा चाहिँ अलिकति ट्राफिक नियमलाई कडाइको साथ लागू गर्ने।
यातायात व्यवस्थापनलाई चाहिँ सरकारीकरण गर्नुपर्छ।
सार्वजनिक यातायातलाई व्यवस्थित गर्न सबभन्दा पहिला सडकको अवस्थालाई राम्रो बनाउनु पर्छ।
ब्याक गरेर मारिने केसहरूलाई फौजदारी अभियोग हुने गरी कानुनहरू व्यवस्थित गरिनुपर्छ।
ट्राफिक लाइट्सहरूको व्यवस्था गर्नु पर्यो।
विभिन्न बसका समितिहरू बनाएर सिन्डिकेट प्रणाली लागू गरेका छन्, त्यो पनि हट्नु पर्यो।
ड्राइभर हुन्छ र आफू पनि जो चलाइरहन्छ ऊ पनि त्यति नै सचेत चाहिँ हुनुपर्छ।
जहाँ हो निश्चित ठाउँ त्यहाँ गएर टिकट काटेर यात्रुले चढ्न पाउनु पर्यो। अनि निसिएको टोकित भाडा चाहिँ एकदम निश्चित हुनु पर्यो।
जहाँ स्टेसन छ त्यहाँ रोक्नु पर्यो।
सार्वजनिक यातायातलाई त एउटा रुट निश्चित हुनु पर्यो।
क्षमताभन्दा बढी गाडीहरूमा प्यासेन्जर नराखौँ, हामी पनि नबसौँ।
कसै कसै मान्छेहरू पनि राख्छन् अनि त्यसमा जेन्ट्सहरू बढी भएमा लेडिजहरूलाई बस्न पनि अलिक गाह्रै हुन्छ।
ट्राफिकहरूको 500 रुपियाँ लिएर जतिसुकै मान्छेहरूलाई पनि चढाए पनि छोड्ने यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
टाइममा बसहरू हामीले पाइँदैन।
नियमहरू पालना गर्नु पर्यो।
सिटको अनुपातमा यात्रुहरू राख्नुपर्छ।
अनुगमन पनि गर्नु पर्यो, भाडा के कतिले छन् भनेर।
फुटमाथि सामान चाहिनेभन्दा बढी हालिरहन्छ, यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ ध्यान गरेर समितिले अलिकति यसको व्यवस्थापन गर्नुपर्छ।
अर्थ र विकास।
केही दिन यता बजारमा तरकारीको मूल्य छोइ नसक्नु भएको छ। एक त सिजन सकिने बेला, त्यसमाथि लगातारको वर्षाले ढुवानी प्रभावित, अनि बजारको माग र उत्पादनबारे सरकार बेखबर हुँदा एक महिनाको अवधिमा तरकारीको मूल्य 50 देखि 200% सम्म बढेको छ। मूल्यवृद्धिको असर र व्यापारीको मनोमानीले उत्पादक किसानदेखि उपभोक्ता मारमा परेका छन्।
बर्खा लागेसँगै अहिले तरकारीको मूल्य आकाशिएको छ। अहिले कालीमाटी फलफुल तथा तरकारी बजारमा तरकारीको उपलब्धता र मूल्य कस्तो छ त?
यो मुलुककै सबैभन्दा ठुलो तरकारी बजार कालीमाटीमा किनबेच गर्नेको भिड हो। बर्खा लाग्नु अघिको लामो खडेरी अनि अहिलेको लगातारको झरीले यति बेला तरकारीको भाउ भने छोइ नसक्नु छ। पछिल्लो एक महिनामा मात्रै तरकारीको मूल्य 50 देखि 200% सम्म बढेको छ। जेठ 20 गते हरियो खुर्सानीको मूल्य 56 रुपियाँ प्रति केजी थियो भने अहिले 190 रुपियाँ पुगेको छ। यो 235% बढी हो। त्यस्तै ठुलो गोलभेडा 205%, तिते करेला 113, घिरौला 46 र हरियो सागको मूल्य 92% वृद्धि भएको छ।
मूल्य त धेरै चर्को छ नि अहिले।
अस्ति अस्ति नि अब 60-70 रुपियाँमा पाउँथ्यो धनियाँ, अहिले अब 300 रुपियाँ किलो छ। अब लानै पर्यो, नभएपछि अब के गर्ने, होटेलले नभएको नहुने।
यहाँ 50 छ भने कृषकले त मारेछ, कसरी आएको छ भन्ने कुरो हो। सबभन्दा कुरो चाहिँ अब डाइरेक्ट कृषकहरूले ल्याउनु पर्छ नि यहाँ।
सर्टेज भयो भने त्यसलाई एकैचोटि भाउ चाहिँ एकैचोटि माथि पठाउँछ। यो चाहिँ यहीँ व्यापारीहरूले नै गर्ने कुरो हो। त्यो चाहिँ किसानले पाउने जति पाउनु पर्ने पाएको हुन्छ होइन, तर चाहिँ यहाँ सामान अभाव देखिन्छ। यहाँ उपलब्धिहरू यहाँ चाहिँ धेरै भएपछि चाहिँ त्यसलाई चाहिँ भाउ स्थिर नै हुन्छ व्यापारीको हिसाबमा। अनि त्यसको बजारमा अलिक कम हुँदै गएपछि त्यसलाई फेरि माथि लगिहाल्छ के।
यताबाट लगेर आफूलाई पनि 5-10 रुपियाँ त चाहिहाल्यो अनि त्यो त सबैले गर्ने हो। अनि 5-10 रुपियाँ खाँदैमा महँगो हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई। सबैको हिसाबमा अब घर चलाउनु पर्यो, आफू हेर्नै पर्यो।
यो वर्षको अहिलेको र अघिल्लो वर्षको यही समयको तरकारीको तुलना गर्ने हो भने मूल्यमा आकाश जमिनको फरक छ। अघिल्लो वर्षको असार 20 गतेको र यो वर्षको असार 20 गतेको मूल्यमा 300% सम्मको फरक छ। अर्थात् त्यो बेला 65 रुपियाँको अदुवा अहिले प्रति किलो 310 रुपियाँ पुगेको छ। आखिर उपभोक्ताको ढाड सेक्ने गरी तरकारीको मूल्य किन अचाक्ली बढ्छ अनि उत्पादक किसानले उचित मूल्य पाउँछन् त?
पेरिसेबल चिज छ, त्यो भएको भएर उत्पादन भएको सामान आउँदा आउँदा नाशमा नै हुन्छ। त्यहाँ काउली हेर्नु होला, काउली हेर्नु हो भने त्यो झोलामा काम लाग्ने काउली नै छ, तर काउली नाम मात्रै छ। अर्को ठाउँमा 70 रुपियाँ किलो काउली छ, म यो काउली 5 रुपियाँ किलो बेच्न तयार छु। मतलब धेरै नाश भएर जान्छ क्या यो।
20 किलो मेरो पसलमा बोडी आएको छ, जसले पनि बोडीले बोडीले भन्छ। अब नआएपछि दिन सकिएन। अब किसान अगाडि बस्नुहुन्छ, आज त 700ले बेचिस् नि, मलाई 650ले त दे है भन्नुहुन्छ। किसानलाई पनि चित्त दुखाउनु त भएन नि, उहाँहरूले त बहुत दुःखले, हामी त एकछिनमा छिनमा हामी त गर्ने हो, उहाँहरू त धेरै दुःख छ। त्यस कारणले उहाँहरूलाई पनि हेरेर महँगो बेलामा अहिले चाहिँ हाम्रो पसलमा हाम्रो कालीमाटीमा ल्याउनेले चाहिँ बन्दा र मुलादेखि बाहेक चाहिँ भाउ पाएका छन्।
कालीमाटी तरकारी बजारमा मात्रै 20 दिनमा कुल 11,80,000 किलो तरकारी आयात भएको छ। देशभर दैनिक कति तरकारी किनबेच र खपत हुन्छ भन्ने यकिन तथ्याङ्क सरकारसँग नै छैन। हुन त सुक्खायाम होस् वा बर्खामा बेमौसमी तरकारीको मूल्य महँगो हुन्छ, तर यही मौका छोपेर बिचौलिया हाबी हुँदा उत्पादकले कम मूल्य पाउने र उपभोक्ताले थेग्नै गाह्रो हुने मूल्य तिर्नुपर्ने बाध्यता छ।
तरकारीको उत्पादन बढी भएको समयमा फाल्नुपर्ने र कम भएको समयमा मूल्य अत्याधिक हुँदा यसको मारमा किसानदेखि उपभोक्तासम्म पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
काठमाडौँ आउने मेलम्चीको पानी फेरि बन्द भएको छ। बर्खामा समेत पानी ल्याउने गरी 6 करोड खर्चेर बनाइएको संरचनाले काम नगरेपछि सुरुङमा पानी पठाउन छाडिएको हो। मेलम्ची खानेपानी विकास समितिले गत जेठ 5 देखि 12 महिना पानी पठाउन मिल्ने गरी नयाँ संरचना बनाएको थियो। तर बर्खा लागे लगतै धमिलो पानी आएको र त्यसले सुरुङमा थप क्षति पुर्याउन सक्ने भन्दै मुहानबाट पानी पठाउन बन्द गरिएको छ।
धमिलो पानी पठाएको अवस्थामा सुरुङभित्र चाहिँ डिपोजिसन हुने सम्भावना हुने हुनाले अहिले चाहिँ सुरुङ चाहिँ बन्द गर्ने चाहिँ निर्णय भएको छ र पानी बन्द भएको छ। केही महिना अगाडि हामीले यो वैकल्पिक जुन सुरुङ छ यो सुरुङको गेट नम्बर 1 र 9 मा रहेका गेटहरूको मर्मत गरेका हौँ। यो मर्मतबाट हाइड्रोमेकानिकली अपरेट गर्न सक्ने अवस्था चाहिँ छ अहिले। हामीले जसरी गेट बन्द गरेका छौँ, मेलम्ची नदीमा सङ्लो पानी भएको अवस्थामा चाहिँ गेट सजिलैसँग खोल्न सकिन्छ र पानी सञ्चालन गर्न सकिन्छ भन्ने हो।
मेलम्चीको पानी बन्द भएपछि काठमाडौँ उपत्यकावासीले अब एक सातादेखि 10 दिनमा एकपटक मात्रै खानेपानी पिउनेछन्। मेलम्चीको पानी समेत गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले हप्तामा 2 पटकसम्म पानी वितरण गर्दै आएको छ। KUKL ले अहिले दैनिक 12 करोड लिटर पानी वितरण गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फेसबुक, हृवाट्सएप र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालको मातृ कम्पनी मेटाले ट्विटर जस्तै विशेषता भएको थ्रेड्स नामको नयाँ एप सार्वजनिक गरेको छ।
यो माइक्रोब्लगिङ एप धेरै अर्थमा ट्विटरका लागि चुनौती हुन सक्ने सामाजिक सञ्जाल विज्ञहरूको भनाइ छ। ट्विटरले हालैका दिनमा गरेका परिवर्तनबाट रिसाएका लाखौं प्रयोगकर्ता यसतर्फ आकर्षित हुन सक्ने सम्भावना छ। इन्स्टाग्रामका प्रयोगकर्ताको केही अंश मात्रै यसतर्फ आकर्षित हुने अनुमान छ। ट्विटरका करिब 25 करोड प्रयोगकर्ता छन् भने इन्स्टाग्रामका करिब 2 अर्ब प्रयोगकर्ता छन्। अर्थात् इन्स्टाग्राम अहिले नै ट्विटरभन्दा 8 गुणा बढी छ। इन्स्टाग्रामका 10 प्रयोगकर्ता मध्ये एकजना प्रयोगकर्ताले मात्रै थ्रेड्स प्रयोग गर्न थाले यसले क्षणभरमै ट्विटरलाई उछिन्न सक्ने सोसल मिडिया समालोचक ड्र्यू बेन्भी बताउँछन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भने यो 2 अर्बपति इलोन मस्क र मार्क जुकरबर्गको युद्ध भएको टिप्पणी गरेका छन्। अघिल्लो वर्ष 44 अर्ब डलरमा ट्विटरको स्वामित्व खरिद गरे यता यसका नयाँ मालिक इलोन मस्कले आधिकारिक अकाउन्ट पुष्टि गर्ने ब्लू टिक प्रयोग गरे बापत मासिक $8 तिर्नुपर्ने लगायतका थुप्रै परिवर्तन गरेका छन्। 2 दिन अघि मात्रै मस्कले ट्वीट गर्दै अप्रमाणित पुराना प्रयोगकर्ताले दिनमा 600 र नयाँ प्रयोगकर्ताले दिनमा 300 पोस्ट मात्र पढ्न पाउने नियम लागू गरिने बताएका थिए।
I think Threads is going to pose a huge threat to Twitter because it's coming from the Meta and Instagram families of apps.
उनका यस्ता निर्णयले ट्विटरका प्रयोगकर्ता उनीसँग रिसाएका छन्। थ्रेड्स एप बेलायत लगायत 100 भन्दा बढी देशमा डाउनलोड गर्न सकिने तर युरोपेली संघका देशहरूमा भने केही नियामक विषयका कारण अझै उपलब्ध नभएको जनाइएको छ।
Instagram has 2 billion users compared to around 250 million of Twitter, so it's about 10 times bigger already.
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी अन्डर 16 इस्ट जोन कपको उपाधिमा ह्याट्रिक गरेको नेपाली टोली स्वदेश फर्किएको छ। नेपाली टिम गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको हो। विजेता टोलीलाई विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दास लगायतले स्वागत गरे। नेपालले मंगलबार घरेलु टोली मलेसियालाई 221 रनको फराकिलो अन्तरले हराउँदै तेस्रो पटक उपाधि जितेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 35 ओभरमा 8 विकेट गुमाएर 252 रन बनाएको थियो। नेपालका लागि नरेन भट्टले 112 रनको शतकीय इनिङ्स खेलेका थिए। उनले अन्डर 16मा नेपालका लागि 6 वर्षदेखिको शतक खडेरी पनि तोडे। यसअघि सन् 2017मा रित गौतमले शतक प्रहार गरेका थिए। नेपालले यसअघि 2017 र 2019मा समेत प्रतियोगिताको उपाधि जितेको थियो। त्यति बेला भने एसीसीले इस्टर्न रिजनका नाममा प्रतियोगिता आयोजना गरेको थियो। विजेता टोलीका प्रशिक्षक लाक्पा लामाले आफूहरूले एसोसिएट राष्ट्रभन्दा माथिल्लो स्तरको प्रदर्शन गरेको प्रतिक्रिया दिए। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।